यो दृश्य सदरखोर डिल्ली बजारको हो। यो भिडभाड अरू केही नभएर पूर्वसभामुख कृष्णबहादुर महराको रिहाईको हो। एक महिलालाई जबरजस्ती करणी गरेको आरोपमा पूर्वपक्षका लागि 103 दिनसम्म कारागारमा बसेका महरा रिहाई भए। सोमबार नै महराको मुद्दामा जिल्ला अदालत काठमाडौँले सफाई दियो। अर्थात् महरा दोषी देखिएनन् भन्ने अदालतको निष्कर्ष रह्यो। फैसलामा घटना भएको दिन आफू घटनास्थलमा नै नगएको भन्ने विपक्षीको इन्कारी बयान र घटनास्थलमा फेला परेका जुत्ताको तलुवादेखि चस्मा समेत महराको भएको पुष्टि हुन नसकेको उल्लेख छ। यसैलाई आधार मानेर अदालतले महरा निर्दोष भनेको छ।
निजको विषयको निजको प्रतिवेदन र बकपत्र परीक्षणको लागि पठाइएको गिलास, चस्मा लगायतका समेतका भएको औँठाको छाप प्रतिवादीको औँठाको छापसँग तुलनात्मक रूपमा विश्लेषण गर्न नपाइएको भन्ने समेतका आधारमा अभियोग दाबी बमोजिम कसुर गरेको स्थापित नआएको नयाँबाट प्रतिवादी अभियोग दाबीबाट सफाइ पाउने ठाउँ छ।
बयानको क्रममा निवेदक महिलाले समेत घटना भएको दिन महरा आफ्नो डेरामा नआएको र कुटपिट पनि नभएको बताएकी थिइन्। महराको पक्षबाट बहस गरेका अधिवक्ताहरूले भने महरालाई झुटो अभियोगमा फसाइएको र मुद्दा चलाउनु अघिको अनुसन्धान प्रक्रिया नै गलत भएको जिकिर गरेका छन्।
यो मुद्दामा बडो राज्यको एउटा अनुसन्धान गर्ने पद्धति प्रक्रिया नियत भनौँ न, त्यो गलत हो भन्ने कुरो स्पष्ट देखिन्छ। कति भन्दाखेरि एकजना व्यक्तिलाई म नाम लिन्न, जो उहाँले पीडितले फोन गर्नुभयो भन्ने छ, उहाँलाई काठमाडौँभन्दा बाहिर पुलिस आफै घरमा गएर कागज गरेको छ, घरैमा गएर। त्यो मिल्ने कि नमिल्ने? पुलिसले त आफैमा बोलाएर कागज गर्ने हो नि।
जिल्ला अदालतको फैसला विरुद्ध उच्च अदालतमा पुनरावेदन हुन्छ या हुँदैन भन्ने चासो पनि उत्तिकै छ। सरकारी वकिलले भने मिसिलको अध्ययन गरेर पुनरावेदनको विषयमा निर्णय लिने प्रक्रिया दिएका छन्।
हामीले अदालत समक्ष प्रस्तुत गरेका प्रमाणहरूको खण्डित गर्ने गरी त्यो फैसलाले कसरी आधारहरू ग्रहण गरेको छ त्यो नहेरिकन अहिले नै हामी यही नै गर्छौँ भन्न त सक्दैनौँ, तर हामीले प्रस्तुत गरेका प्रमाणहरू खण्डित प्रमाणहरूको प्रमाणिक मूल्याङ्कन नभएको अवस्था रहेछ भने हामी पुनरावेदन सम्बन्धी कारबाही गर्छौँ। तर त्यो अहिले नै हामी गर्न सक्दैनौँ। फैसलाको पूर्ण पाठ प्राप्त गर्छौँ, प्राप्त गरिसकेपछि हामी त्यसमा अध्ययन गरेर पुनरावेदनका सम्बन्धमा कारबाही अगाडि बढाउँछौँ।
अदालतले सफाई दिएसँगै महराको सांसद पद निलम्बन फुकुवा भएको छ। महराको पक्षबाट वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ, शेरबहादुर केसी, लभ मैनाली, दिनमणि पोखरेल, भीमार्जुन आचार्य लगायतले बहस गरेका थिए। सरकारी पक्षबाट उमाकान्त खनाल लगायत वकिलहरूले जवाफ दिएका थिए। क्यामेरामा एमके श्रेष्ठका साथमा टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।